एसियाको सबभन्दा ठुलो रथयात्रा लाग्न गइरहेको छ। जान्छौ?
सो गाइस, म कलेजबाट नाच्दा नाच्दा थाकेर आएको, अनि सन्तोषलाई यसो भोक लाग्यो भने चाहिँ नास्ता लिएर आउँदैछ।
के हो यो? म यार सुगर खान छोडिसकेँ त यस्तो बेला जे पाइ त्यही खुवाएर चर्बी लाउने मेरो गराउने छ।
म एक्लै खान्छु then, म आज लास्ट थाकेको छु, म मात्र दे.
ल्याउ त छिटो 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 ल्याउ, छिटो ल्याउ, म सक्दैन पोल्छ।
ती राख्दैन, ती राख्दैन मुनि।
कसरी राख्नु यार, हातै एउटा हात मेरो पक्रिन झर्छ नि यहाँ।
ल मेरो लागि ल्यायो भन्छस् त, आफै घिचेको घिचेछस् त, नाटक पार्छस्।
मिठो रहेछ त।
मिठो रहेछ के? म चाहिँ खानै दिँदैन, खालि भिडियो बना भिडियो बना मात्र भन्छ गाइस, अनि खाइदिन्छ।
त्यही लगेको 500, 700, 800 खर्च हुन्छ, पेटै भर्दैन मेरो।
अन्त पनि खाइदिन्छु सबै।
त्यो लगेको ठाउँमा 500, 700, 800 लिन्छ, मेरो पेट नै भर्दैन।
मेरो भर्छ, तैँले मेरो पेट भर्दा तैँले तेरो पेट भरिएको फिल गर्नुपर्छ।
अब सुन न, अब यहाँ यार 50, 80 रुपियाँले पेट भर्छ हाम्रो।
40 भर्छ त 30मै पाउँछ त्यस्तो भन्दैछ।
40 नै पर्छ।
ल ल भयो।
कहाँ घुम्न गएको थियो छोरा? हँ? कहाँ घुम्न गएको थियो? हजुरहरूसँग घुम्न गएको थियो? कहाँ?
मिललै ऊपर पेना देलियै पहिले वाला एको टा पैंटे नहि छै।
कुन पेन लाएर आयो र तिमी?
एकटा पैंट है।
जाडोको ज्वरो छुटेको छैन।
कपड़ा
ज्वरो आएको छ र?
छुटलै परसू रात से।
किन घर जान्छ मम्मी? मम्मीलाई घर पठाउनु।
सो गाइस, नास्ता खाएपछि कस्तो अल्छी लागिरहेको थियो, अनि सन्तोषको दिमागमा खुरापाती चलो। अनि त्यसपछि यो अरू के भन्न लागेको थियो भने यो इलेक्ट्रिकको पनि काम गर्छ गाइस। यसो कसैको घरमा यस्तो बिग्रेको छ भने वायरिङको काम यस्तो यस्तो के यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर म त्यहाँ मेन्सन गरिदिँदैछु ल। सन्तोष, के प्रब्लम आएको रहेछ हाम्रो यसमा भन्न सक्छस् त?
मलाई पागल बनाउँछस्?
के प्रब्लम आएको रहेछ र त्यस्तो?
म आफ्नो घरको पो काम गर्छु, अरू काम गर्छु।
त्यही भएर त अनि इलेक्ट्रिक काम सबै आउँछ त, अन्त किन गर्दिनस् वायरिङको?
अरूले ए म दोकान
प्लम्बिङको पनि आउँछ गाइस। यस्तो ट्याङ्कीहरू लगाउनु पर्ने छ भने याद गर्नु होला यतातिर पनि। मेरो छुट्टी हुन्जेलसम्म लागेपछि चाहिँ भ्याउँदैन, छुट्टी हुन्जेलसम्म भ्याउँछ। अनि त्यो पैसा चाहिँ मलाई चाहिन्छ ज्यादा। वेजेस भनेको जहिले पनि मेरो हो, बुझिस्? के गर्दैछस् त्यस्तो भ्याइ नभ्याइ पुरा फोकस भएर?
ए कति मान्छ होला पागल नि, कति।
सो गाइस, यसले अध्याय यस्तो उज्यालोमा पनि देख्न छोडिसक्यो, तर पनि गर्दैछ।
मोटो मोटो तार हालेको छ नि भाग।
अनि तैँले नै भनेको थिइस् नि एसी राख्छु, एक वर्ष भइसक्यो त खोइ एसी। मोटो मोटो टार हाल्नु तैँले भनेको थिइस्। घरि फ्यान बनाएर हुन्छ गाइस यसले, घरि यता तार जोडिरहेको हुन्छ, घरि प्लम्बिङको काम गरिरहेको हुन्छ, घरि ट्याङ्की जोडिरहेको हुन्छ।
के हो के हो यसको म केही बुझ्न सक्दिनँ।
सबैमा अलिअलि छ नि।
लिटल नलेज is dangerous भन्ने थाहा छैन तँलाई? कि पुरै गर कि छोड्दे।
यहाँ बाल्ला राली जरा राम्ररी यार।
सो गाइज, हेर्न सक्नुहुन्छ, यसको फ्रस्ट्रेसन गर्न नसकेपछि कि त डाइरेक्ट गिभ अप गरिदिनु नि, किन फ्रस्ट्रेसन म माथि झार्नु, सिधै म झारिदिन्छु यसलाई फेरि माथिदेखि मुनि। सो गाइज, हुन आँटिसक्यो, हुन आँटिसक्यो गाइज, फाइनली सन्तोषले गर्न
पङ्खा खोल त, पङ्खा खोल, पङ्खा खोल, पङ्खा खोल।
सो गाइज, सन्तोषलाई गर्मी पनि भइसकेको छ गाइज। ओ my God, एउटा यो जोड्दै गर्मी छ अनि यसलाई म काम कन्ट्याक्ट गर्नु होला भनेको थिएँ। हाउ बेजती। सो गाइज, हेर्न सक्नुहुन्छ, यसरी गर्दैछ, पुरा पलेटी कसेर बसेको छ। अरू त यस्तै हो। सो गाइज, गुन्डुले एक्लै एक्लै हट एन्ड स्पाइसी कुरमुरे खाँदैछ, यस्तो पिरो। यो खाँदा चाहिँ उसलाई पिरो लाग्दैन, तर माम अरू थोक खाँदा चाहिँ उसलाई एकदम पिरो लाग्छ। त्यो चाहिँ पिरो पिरो भन्दै भाग्छ। यो चाहिँ उसलाई हेर्नु, आँखाबाट आँसु, नाकबाट सिँगान आइसक्यो, तर पनि छोडिरहेको छैन। मलाई पनि देऊ न एउटा। कस्तो लोभी छ हेर्न सक्नुहुन्छ गाइज, आफ्नो मम्मीलाई पनि दिँदैन यसले। असु दिँदिन मलाई?
दिनु।
देऊ न।
अङ्कल दिनु।
Thank you.
Uncle दिनु।
Thank you Astu.
Thank you uncle.
Welcome भन्नु पर्दैन?
Welcome.
Finally गुन्डुले मलाई आधा दियो त पनि सकिने बेला।
तित तित लाग्यो।
पिरो भयो?
पिरो।